जस्तो कथाको शीर्षक सत्यम् छ, त्यस्तै सम्पूर्ण कथाहरू त्यत्तिकै सुन्दर, यथार्थपरक र दिलचस्पी युक्त रहेको मैले पाएँ। ज्यादै सुन्दर कथाहरू ल्याउनु भएकोमा उहाँलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्दै मेरा भागमा परेका चारवटा कथाहरू स्वप्नलोक, प्रेतयान र चराहरू उडे लगायतका चारवटा कथाहरू मेरो भागमा परेका छन्। ती कथाहरूको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम स्वप्नलोक। यो कथा माओवादी विद्रोहले निम्त्याएको पीडाजन्य अभिघातको चित्रण यसमा पाइन्छ। सबभन्दा ठुलो कुरा नारीहरूको लागि आफ्नो अस्मिता सबभन्दा ठुलो हुन्छ, जसले यस कथामा नारीमाथि भएको बलात्कारको पीडाको चित्रण कथाकार वियोगीले यति सुन्दर र यति मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। जब म कथा पढ्दै गएँ, कथाको सुरुवात नै यसरी भएको छ। आफूलाई त्रिभुवन युनिभर्सिटीमा पढ्ने एउटी युवती जसले एउटा आफूलाई अत्यन्तै माया गर्ने आफ्नो प्रेमीले अस्ट्रेलिया जाउँ, सँगै त्यहाँ गएर पढौँ र आफ्नो स्वदेशमा फर्केर सँगै जीवन गुजारौँ भनेर एउटा मिठो प्रस्ताव राख्दा राख्दै त्यो प्रस्तावलाई लत्याएर आफ्ना व्यक्तिगत स्वार्थ, बाबुआमाका चाहिँ माया, सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर देशको मुक्ति गर्ने, देशलाई मुक्ति गर्ने र चाहिँ छाउपडीमा भएका अत्याचार, लैङ्गिक हिंसाको विरोधको निम्ति म वन पस्न तयार छु साथी, तिमी जस्तो व्यक्तिगत रूपमा स्वार्थमा म रुमलिन्न भनेर वन पसेकी एउटी युवती जो महिनावारी भइरहेको अवस्थामा रक्तस्रावले यौनाङ्ग दुखेर, पेट कम्मर दुखेर रन्थनिँदै बेनीको आक्रमणमा होमिएका चाहिँ सशस्त्र सेनाहरूको साथसाथै उकाली ओह्राली भ्यान्जाङ र कहिले कर्णाली तर्दै, कहिले चाहिँ बेनी खोला तर्दै रगतका धारा बगाउँदै हिँडेकी युवती जब वासस्थानमा पुग्छे र त्यहाँ त्यही खुल्ला मैदानमा दिउँसै खाएको खानालाई खाना सँगसँगै भोक लागे पनि त्यसलाई पनि सहँदै चाहिँ एउटा ओछ्यान रङरङ्ग चाहिँ भुइँमा एउटा टेको लगाएर शरीरलाई अड्याएकी अवस्थामा आफ्नै सहयात्री जसले देश मुक्त गर्छु भनेर उसलाई वनमा लानलाई अभिप्रेरित गरेको थियो सेनाको कमान्डरले उसको रगत बगिरहेको त्यो रगतमा होली खेलेर बलात्कार गरेको र उसले नाइ नाइ भनेर चित्कार गर्दा गर्दै गरेको जुन चाहिँ बलात्कृत भइरहँदाको दृश्य पढ्दाखेरि धरती कामिरहेको जस्तो महसुस भयो मलाई। मेरा अङ्ग प्रत्यङ्गहरू एकछिन स्तब्ध भए, सन्न भए, मैले बोल्न सकिनँ र मैले आफ्नो छोरी, आफ्नी नातिनी र मैले क्याम्पसमा पढाइरहेका मेरा विद्यार्थीहरूलाई रिलेट गर्न पुगेँ र एकछिनसम्म म सन्न भएँ। त्यसपछि मैले भने, थुक्क कुकुर, देश मुक्ति गर्ने तेरो यही हो इरादा, तैँले गर्छस् देश मुक्ति भन्ने मलाई लाग्यो। त्यसपछि कौतूहलता थपिँदै गयो, यसपछि के हुन्छ के हुन्छ। वास्तवमा धन्यवाद वियोगीजी, यस्तो महिलामाथि भएको यौन हिंसाको जुन कुरा कथामा चाहिँ ल्याइदिनु भएको छ। अहिले नेपालमा हामी नारीहरू सडकमा, घरमा, कार्यालयमा, छाउपडीमा, जुनसुकै ठाउँमा पनि आज हाम्रो शरीर सुरक्षित छैन। बसमा यातायात गर्दा हिँड्दा होस्, जहाँसुकै होस्, त्यति मात्र होइन, राज्यको ठेकेदारहरू जो चाहिँ संरक्षण गर्छौँ भन्नेहरूले आज बहुविवाहको कानुन ल्याइरहेको र चाहिँ कानुनको ड्राफ्ट गरेर चाहिँ हाम्रो महिलामाथिको जुन चाहिँ अस्तित्वमाथि अपमानित गर्न खोजिरहेको बेलामा जुन यो कथा पढ्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस्ता विकृति विसङ्गतिहरूलाई हामी साहित्यकारहरूले, हामी चाहिँ लेखकहरूले, हामी बुद्धिजीवीहरूले कथामा, कवितामा, उपन्यासमा।
आज हामीले यो कहिले पनि यो हाम्रो अवस्थाको मुक्ति हुँदैन। त्यस कारणले नारीमाथि भएको जुन हिंसात्मक घटनाको बारेमा प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि म लक्ष्मण वियोगीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कति सरसता सहजता छ, बोली भाषामा भाषिक सरसता छ, ठाउँ ठाउँमा लोक संस्कृति, लोक चाहिँ गीतहरू, लोक बाजाले चाहिँ हाम्रो चाहिँ नेपाली पूर्वीय संस्कृतिलाई जुर्मुराइदिने भाषिक एउटा चाहिँ जुन सरसता छ त्यसको लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, जब आफूमाथि जुन किसिमको व्यवहार कुकृत्य भयो त्यसपछि त्यस युवतीले यिनीहरू देश मुक्ति गर्नको लागि भन्दा पनि स्वार्थका लागि लागि परेका रहेछन् भन्ने कुरा महसुस गरेर त्यहाँबाट लुक्दै छिप्दै भिरबाट हाम फालेर तल ओर्लिएको र उनको सहयात्री साथी रियाले चाहिँ नि उनको यौनाङ्ग सफा गरिदिएर जुन आमाको भूमिका निर्वाह गरेको त्यो एउटा सहयोगी भूमिका असाध्यै सराहनीय छ। कसरी प्रस्तुत गर्नुभयो वियोगीजी, जुन महिलाले अनुभूत गर्ने कुरा महिला नै भएर हामीले त भन्ने गर्थ्यौँ महिलाको समस्या महिलाले मात्र बुझ्छन्, त्यसकारण नारीवादीहरू नारीहरूले चाहिँ मात्र लेखेका कुरा मात्रै नारीका समस्या चाहिँ सही हुन्छन् भन्थ्यौँ, तर वास्तवमा होइन रहेछ। लक्ष्मणजीले नारीको अन्तर हृदयमा पसेर जुन किसिमको एउटा अभिव्यक्त भावना व्यक्त गरिदिनु भयो, यो त म अचम्म लाग्यो। कसरी उहाँ त नारीको चाहिँ एउटा वेदना बुझ्ने एउटा सर्जक हुनुहुँदो रहेछ। यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र अन्त्यमा यस कथामा आफ्नो प्रेमीले विद्यावारिधि सकेर आएको ग्रामीण विकासमा र आउसँगै काम गरौँ भनेर चाहिँ बोलाएको र अन्त्यमा चाहिँ जुठोमा जुठ्याइए कि मलाई उसले स्वीकार्छ कि स्वीकार्दैन होला भनेर प्रश्न चिन्ह तेर्साइएको र हाम्रो समाजले कसरी हेर्छ, बलात्कार भएको त उसको दोष होइन, तर समाजले कसरी हेर्छ नारीलाई भन्ने प्रश्न चिन्ह खडा गरिएको यो कथा अत्यन्तै सुन्दर छ। तर एउटा कुरा लक्ष्मणजी मैले भन्नै पर्छ, म समालोचकको नाताले एउटा पाठकीय उसको नाताले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने द्वन्द्व निम्त्याएको माओवादीले नै हो र विसङ्गति विकृति निम्त्याएको उसैले हो, तर पनि द्वन्द्व निम्तिसकेपछि नेपाली सेनाले पनि केही बदमासी त्यहाँ पनि भएको छ कि, किनभने मैले तपाईँका चारवटै कथाहरू पढेँ होइन, त्यसमा माओवादीको बारेमा मात्र लेखेको रहेछ। त्यस बदमासी भनेको जसले गरे पनि, बाबुआमाले नै गरे पनि प्रस्ट्याउनु पर्छ। त्यहाँभित्र पनि केही विकृतिहरू थिए कि त्यसलाई पनि स्पष्ट पारिदिनु भएको भए अझ चाहिँ नि विश्वसनीयतामा अझ बढी चाहिँ नि विश्वसनीयतामा आउँथ्यो भन्ने मलाई लागेको छ। र अर्को कथा छ स्वप्नलोक वा म्याथमेटिसियनको कलम, यो स्वप्न के प्रेतयान, सरी प्रेतयानमा चाहिँ नि म्याथमेटिसियनको कलम राम्ररी चलेको छ। एउटा शक्ति राष्ट्रहरूले तँभन्दा म के कम, जुन चाहिँ नि विश्वमा नै आज आतंक मचाइरहेका छन् र सिङ्गो विश्वलाई नै आफ्नो कब्जामा पार्ने र अभिप्रायले ठुला ठुला चाहिँ नि बम बारुदहरू वर्षाएर हाम्रो विश्वमा आज मानव बस्ती नै उजाड भएको छ। मानव बस्ती मात्र होइन, चराहरू उड्न छोडेका छन्, भेडा बाख्रा चर्न छोडेका छन्, लासको थुप्रो लागेको छ, निरपराध जनावरहरू जमिनमा लडिरहेका छन्, मुस्लो आगोले खरानी भएको छ, नागासाकी र हिरोसिमाको जस्तै। त्यति मात्र होइन, धरालाई मात्र होइन, आज यिनीहरूले हाम्रो चाहिँ अन्तरिक्षमा समेत आक्रमण गरिरहेका छन्। पर्यावरण विनाश भइरहेको छ। पर्यावरण विनाशको आन्दोलन मचाउने हाम्रा चाहिँ यहाँ हाम्रो चाहिँ हितानजी यहाँ उपस्थित हुनु भइरहेको छ। म चाहिँ उहाँलाई सम्झन चाहन्छु। र यस्तो अवस्थामा जुन किसिमको विनाश गरिरहेको छ, यो विनाशको बेलामा लक्ष्मण वियोगीले कस्तो राम्रो संयोग छ, यो मनमा एउटा प्रतिच्छाया र म पात्र भएर अन्तर्द्वन्द्वात्मक रूपमा कथालाई यस्तो शैलीमा चाहिँ नि नौलो शैलीमा चाहिँ प्रस्तुत गरेर कथाकारले भन्नुहुन्छ, मालश्रीको धुन जस्तो मान्छेको वेदना बुझिदिने चिप्स तयार भए कस्तो हुन्थ्यो। आज मान्छे मार्ने मात्र नभएर मान्छेलाई बचाउने, मानवीयता को चाहिँ अनुभूत गराउने चिप्स निर्माण गर्न सके कस्तो हुन्थ्यो। के यसमा चाहिँ विश्वको ध्यान जान सक्दैन? आहा, कति सुन्दर सोचाइ, चिन्तन। धन्यवाद वियोगीजी, यति राम्रो सन्देश विश्वलाई दिन सक्ने कथाकारको रूपमा आज लक्ष्मण वियोगीजी उभिनु भएको छ। र त्यति मात्र होइन, उहाँले कथामा अहिले एआईले ल्याएको जुन चाहिँ नि प्रविधि छ त्यसले भोलि मान्छेमा भएको जुन मानवीयता, करुणा, संवेदना छ त्यो चाहिँ रोबोटमा हालेर मान्छेको अस्तित्व भन्दा रोबोटको अस्तित्व बढी हुने स्थितिमा पुर्याउने जुन परिकल्पना चाहिँ एआईले गरेको छ त्यसले गर्दा भोलि मानव अस्तित्व लोप हुने सम्भावना बढ्दैछ। हे नरभक्षी पशुहरू हो, एउटा एआईलाई आफ्नो अधीनमा लिएर जुन चाहिँ नि विश्वलाई तहस नहस पार्दैछौ, तिमीहरूलाई चेतना छैन भनेर उहाँले चाहिँ नि जुन किसिमको औँलो ठडाउनु भएको छ, यो यहाँभन्दा ठुलो कुरा कसले लेख्न सक्छ? कसरी उहाँमा यो एउटा पहिलो कथा सङ्ग्रहमा नै यस्तो अनुभूति कसरी आयो? लक्ष्मणजी, तपाईँलाई म धेरै धेरै हृदयदेखि हार्दिक आभार, धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो राम्रो कथा लेखिदिनु भएकोमा।
समय कति भयो?
अब समय सकिन लागेछ, म दुईटा कथा दुई दुई लाइनमा भनेर सकाउँछु। अर्को कथा छ उहाँको चाहिँ एउटा कथा छ, कथाको नाम पो यहाँ बिर्स्यौला जस्तै भइसक्यो
अलि मान्छे तपाईँ नेता हुने हुनुहुँदो रहेछ।
है। अर्को चाहिँ सौराई, सौराईमा पनि नारीका पीडाहरू छन्, नारीका पीडा छन्। कर्णालीमा हाम फाल्न लागेकी एउटै युवतीलाई सायद लक्ष्मण वियोगीले नै बचाएर ल्याएका हुन् कि जस्तो लाग्यो मलाई हेर्दाखेरि। र महिलाहरू यति सहनशील छन्, बरु मर्न चाहन्छन्, आफ्नो कथा कसैलाई भन्दैनन्। र उहाँले चाहिँ, म सकाउन लागेँ है, उहाँले चाहिँ नि पटक पटक त्यहाँ चाहिँ सोधेको छ, तिमी किन हाम फाल्न लाग्यो कर्ण, सही नसक्नु भयो वेदना, पहिलो भेटमा के भन्नु र बिस्तारै भनौला भन्छन्। र अन्तिममा गएर चाहिँ नि के हुन्छ भने 3 वर्षको बच्चा छोडेर कर्णालीमा हाम फाल्न लागे कि जसरी कर्णालीमा पुल छैन हैन, र चाहिँ कैयौँ चाहिँ मान्छेहरू, कैयौँ चाहिँ भेडा बाख्रा पशु पन्छीहरू त्यहाँ चाहिँ मरेका छन्, बगाएका छन्। त्यस्तै गरी नारीको पीडा पनि कर्णालीसँग तुलना गरिएको छ। र एउटा नारीले चाहिँ नि भोग्नु परेको पीडालाई चाहिँ नि एउटा प्रस्तुत गर्दै कथाकारले अन्त्यमा चाहिँ नि भोलि भन्न पछि भन्ने शर्तमा कथा टुङ्गाएका छन् र पाठकको मनलाई यसरी चक्राइदिन्छ, किन त्यो केटी चाहिँ नि कर्णालीमा हाम फाल्न आयो, किन किन उसको लोग्नेले कुटेर अथवा अर्की श्रीमती ल्याएर अथवा कालापानीमा जाँदा उतै मरेर अथवा जनयुद्धमा चाहिँ कसैले लगेर चाहिँ नि उसलाई चाहिँ श्रीमानलाई चाहिँ बेपत्ता पारिदिएर अथवा बलात्कृत हुनु परेको पीडा भोगेर अनेक प्रश्नहरूले चाहिँ तेर्साइदिन्छन्। र कथामा पाठकका विमुखी सिद्धान्तको प्रयोग यसमा गरिएको पाइन्छ। र अब एउटा कथा बाँकी छ, म एक लाइनमा भनिसक्छु। अर्को कथा छ चराहरू उडे। त्यो कथा चाहिँ एउटा बालकको आमाले छोडेर जाँदाखेरि त्यो बाल मस्तिष्कले भोग्नु परेको पीडादायी अवस्थाको चित्रण कथाकारले गरेका छन्। र यस कथामा वास्तवमा भन्यो भने सानैमा एक ग्लास दुध र बिस्कुट दिएर बसिराख है भनेर हिँडेकी आमा कति रात दिन कुर्दा पनि आउँदिन र त्यो बालकले बिताउनु परेको, सडकमा बिताउनु परेको, भोक भोगै बिताउनु परेको अवस्थाको मार्मिक करुणादायी चित्रण कथामा छ। र एकजना दयालु चिया पसलको दोकानेले समातेर लगेको र त्यहाँ पनि उसले थुप्रै वेदनाहरू खप्न परेको, तर पनि त्यसलाई पचाउँदै उसले चाहिँ उनीहरूको मन जित्न सकेको यथार्थलाई कथामा प्रस्तुत गरेको छ। र त्यति मात्र नभएर प्रहरी प्रशासनले गरेको नाङ्गो रूप, बालिकामाथिको शोषण, हिंसालाई पनि कथामा दह्रो गरी प्रस्तुत गरिएको छ। र समग्रमा भन्दा चारवटै कथाहरू अति सुन्दर छन्। पश्चिम नेपालको नेपाली भाषिकाको प्रयोग यी कथाहरूमा भएको मैले पाएँ। गर्ने, खाने, क्या अरे हैन हुने, यी कुराहरू कथामा प्रस्तुत गरिएको छ र लोक संस्कृतिका प्रयोगहरू ठाउँ ठाउँमा राखेका छन्। असाध्यै सुन्दर छन् कथाहरू र कुतूहलता छ कथामा। र अन्तिममा फेरि पनि यस्तो राम्रो कथा सङ्ग्रह हाम्रा सामु ल्याइदिनु भएकोमा हार्दिक बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।